डोनाल्ड ट्रम्प अब गाली गलोजमा उत्रेका छन्। उनले इरानलाई गाली गर्दै, मुख छाडेर गाली गर्दै, एफ भनेर गाली गरेका छन्। यो सोसियल मिडिया पोस्ट हेर्नुहोस्, "Open the F Hormuz, you bastard, नत्र अब ट्युसडे देख्नेछस् के के हुन्छ" भनेर भनेका छन्। अब ट्युसडे आउन देऊ, मङ्गलबार आउन देऊ, तिमीहरूका पुलहरू, तिमीहरूको यो पावर प्लान्टहरू सबै गए सोच, अब चाँडो खोल्ने भए खोल, नभए तेरो म देखाइदिन्छु भनेर यहाँ लेखेका छन्। यो हेर्नुहोस्, यो त सेकेन्ड्री कुरा भयो, यसको बारेमा अब पछि कुरा गरौँ एकछिनपछि के हुनेवाला छ भनेर। 48 आवरको उनले अल्टिमेटम दिएका छन् इरानलाई। तर त्योभन्दा पहिले एकदमै इन्ट्रेस्टिङ कुरा छ। एउटा त अमेरिकाले आफ्नो सैनिक जुन इरानभित्र खसेका थिए त्यसलाई हलिउड स्टाइलमा उठाएर ल्यायो त्यहाँबाट, इरानमा गएर, इरानभित्रै गएर, डेल्टा फोर्स गएर त्यहाँबाट आफ्नो एकजना जो सैनिक थिए तिनलाई बचाएर ल्यायो, त्यसको बारेमा कुरा गरौँ। अर्को विषय पनि एकदमै गम्भीर छ। मिडल इस्टमा, अरबका देशहरूमा धेरै नेपालीहरू घाइते भएको समाचार आउँदैछ, त्यसको बारेमा पनि आज कुरा गरौँला। तर सबभन्दा पहिले अमेरिकाले आफ्नो सैनिक जुन एकजना इरानभित्र फसेका थिए कसरी बचायो भन्ने विषयमा कुरा गरौँ। यो समाचार त सबैले सुनेकै हो, विश्वभरि फैलिएको समाचार हो। अमेरिकाको एउटा प्लेन ध्वस्त भयो इरानमा र दुईजना मान्छे त्यहाँ खसे, एउटा पाइलट र वेपन सिस्टम अफिसर इरानभित्रै खसे। पाइलटलाई बचाएर लग्यो, अर्को मान्छे त्यहीँ फसेको छ भन्ने तपाईँहरूले खबर सुनेको होला। र इरानले पनि यो मान्छे जो छ, यो खसेको हाम्रो इरानभित्र खसेको मान्छे छ, अमेरिकन मान्छे, यसलाई पक्रिनलाई इनाम दिन्छौँ भनेर आफ्नो टिभीबाटै घोषणा गरेको, त्यसैले सबैलाई थाहा छ। अब यो कसरी भयो र कसरी बचाइयो भन्ने कुराको बारेमा आज कुरा गरौँ। अप्रिल 3 तारिकका दिन अमेरिकाको F-15E भन्ने जुन फाइटर प्लेन थियो त्यो इरानमाथि उडिरहेको थियो, दक्षिणी इरानमा। म यहाँ म्याप देखाउँदैछु, त्यहाँ उड्दै थियो, त्यो कुनै ठाउँमा बम खसाउन जाँदै थियो, त्यसलाई इरानीहरूले हानेर खसालिदिए। तर त्यो प्लेन ध्वस्त हुनुभन्दा पहिले दुवैजना, एउटा पाइलट र वेपन सिस्टम अफिसर दुवैले आफूलाई त्यो प्लेनबाट बाहिर निकाले, प्यारासुटबाट ल्यान्ड भयो। अब प्यारासुट त्यस्तो स्पिडमा गइरहेको जुन प्लेन हुन्छ त्योबाट दुइटै इजेक्ट सँगै भए पनि अलग अलग ठाउँमा खस्छन्, किनकि त्यो एकदमै स्पिडमा गइरहेको हुन्छ प्लेन। त्यस्तो अवस्थामा को कहाँ खस्छ भन्ने थाहा हुँदैन। पाइलट कुनै ठाउँमा खसे र जुन वेपन सिस्टम अफिसर थियो त्यो अर्कै ठाउँमा खसे। ती दुईजना त्यहाँ खसिसकेपछि अमेरिकामा खैलाबैला मच्चियो। दुईजना आफ्ना अफिसरहरू इरानको टेरिटरीभित्र खसे, इरानको सीमाभित्र खसे, आफ्नो दुश्मनको सीमाभित्र खसे। अब तिनीहरूलाई बचाउनु पर्ने भयो। र अमेरिकाको पोलिसी, सबै देशको पोलिसी त्यही नै हुनुपर्छ। अमेरिकाको पोलिसी के हो भनेदेखि आफ्ना यदि कुनै पनि सैनिकहरू यदि कुनै अर्को देशमा फस्यो भनेदेखि सबै मिसनहरू बन्द गरेर अब त्यो तिनीहरूलाई एक्सट्र्याक्सन गर्ने पहिलो प्राथमिकता हुन्छ, तिनीहरूलाई त्यहाँबाट बाहिर ल्याउने प्राथमिकता हुन्छ। र अबको मिसन, नयाँ मिसन त्यही बन्छ, अब तिनीहरूलाई कसरी बाहिर ल्याउने, सबै बमसम हान्न रोकेर अब ती मान्छे कसरी ल्याउने भन्नेमा अमेरिका लाग्यो। अमेरिकासँग एउटा CSAR भन्ने टिम हुन्छ, Combat Search and Rescue Team। हरेक ठाउँमा जहाँ जहाँ युद्ध हुन्छ त्यो ठाउँमा त्यो टिम पहिले नै पुग्छ र उसले योजना बनाउँछ, यदि बाइचान्स यो ठाउँमा गइरहेछन् हाम्रा मान्छेहरू, कहीँ खसिहाले भनेपछि कसरी तिनीहरूलाई लिएर आउने भन्ने कुरा उनीहरूले पहिले नै योजना बनाएको हुन्छ। हरेक प्लेन उड्दा, हरेक ठाउँमा मिसनमा जाँदा उनीहरूले त्यो पुरै मिसनको रुट, यो प्लेन कहाँदेखि कहाँसम्म जाने हो, के के हुनसक्छ र बाइचान्स यदि त्यहाँ केही दुर्घटना भइहाल्यो भनेदेखि हामीले कसरी तिनीहरूलाई बाहिर ल्याउन सक्छौँ भन्ने पुरै योजना बनाएर बस्छ त्यो टिम। त्यसको अरू केही काम हुँदैन, त्यसले खालि सर्च एन्ड रेस्क्यु गर्ने मात्रै काम गर्छ। त्यो टिमहरू ठाउँ ठाउँमा राखिएको हुन्छ र अमेरिकन त्यो टिम पनि थियो। र त्यो टिमले त्यसपछि योजना बनाउन थाल्यो अब कसरी निकाल्ने। पाइलटको त पत्ता लाग्यो कहाँ खसेका छन् भन्ने, र त्यो सजिलै गरी ल्याउन सकिने ठाउँमा खसेका रहेछन् उनी। र तुरुन्तै दुईवटा हेलिकप्टर र एउटा A-10 plain पठाइयो। A-10 को फोटो म तल देखाउँदैछु। यो A-10 भनेको एकदम लो, धेरै तल उड्न सक्छ यो प्लेन, र यसले जुन त्यो हेलिकप्टरहरू रेस्क्यु गर्न गएका थिए तिनीहरूलाई सुरक्षा दिने काम गर्थ्यो। हेलिकप्टरमा पनि हात हतियार त हुन्छ, तैपनि उनीहरू एक्सट्र्याक्ट गर्न गएको हुनाले उनीहरूको ध्यान त्यो मान्छेमा हुने भयो, जो सेनालाई उनीहरूले ल्याउने हो त्यसमा, र त्यसलाई सुरक्षा दिनका लागि पछि पछि A-10 पनि गयो, काहीँ कोही आइहाल्यो भने उनीहरूलाई मार्नका लागि पछाडि पछाडि त्यो एरोप्लेन पनि उड्यो। यहाँ तल म एउटा भिडियो देखाउँदैछु, एकदम लोबाट दुईवटा हेलिकप्टर उड्दैछन्, जमिनको एकदम नजिकबाट यो रेस्क्यु गर्न जाँदैछन् र तल इरानका पुलिसहरू छन्, त्यहाँ तल गोली हान्दैछन् यता हेलिकप्टरमा।
هلیکوپتر آمریکا هم نیرو نظامی اینجاش.
यसरी तलबाट उडेर गइसकेपछि आफ्नो पाइलट तिनीहरूले बोकेर ल्याए र त्यो पाइलटलाई उद्धार गरेर फर्किँदै गर्दा इरानी सेनाहरूले हानेको गोली लागेर एकजना घाइते भयो, त्यो रेस्क्यु टिमका मेम्बर पनि घाइते भयो र एउटा हेलिकप्टरलाई पनि क्षति पुग्यो।
بزن بزن به ناقمت بزن.
तैपनि उनीहरू सकुशल ती मान्छेलाई लगेर आफ्नो जहाँ सुरक्षित स्थान हो त्यहाँ पुगे। तर त्यो सँगसँगै जुन A-10 plain थियो जसले हेलिकप्टर सुरक्षा दिन आएको थियो त्यसमा गोली लाग्यो र त्यो गोली लागिसकेपछि त्यो ध्वस्त भयो र त्यो खस्यो र त्यसको पाइलटले पनि इजेक्ट गर्यो, भनेको आफू बाहिर निस्क्यो प्यारासुटबाट र ती पाइलट पनि त्यतै नजिक कतै खसे र तिनलाई पनि रेस्क्यु गरेर लगियो। यो त भयो पहिलो पाइलटलाई कसरी बचाइयो भन्ने कुरा। अब वेपन सिस्टम अफिसर जो थिए, जो हतियार चलाउन त्यो प्लेनको पछाडि बसेका मान्छे थिए, तिनलाई कसरी बचाइयो भन्ने विषयमा कुरा गरौँ। यो फिल्मी कहानी जस्तै छ, तर जोसुकैले गरे पनि यस्ता अपरेसनहरू एकदमै कठिन अपरेसन हुने गर्छन् र त्यसका बारेमा कुरा गर्नुपर्छ र जसले यस्तो बहादुरी देखायो त्यसको सम्मान पनि गर्नुपर्छ। र अमेरिकी सेनाले आफ्नो सैनिकलाई जसरी बचायो यो सुन्न लायक छ। पाइलटलाई त उनीहरूले भेटाएर लगेर गए, जुन सेकेन्ड मान्छे थिए, अर्का मान्छे जो प्लेनमा बसेका थिए ती मान्छे कतै अन्य ठाउँमा खसे। अब खसिसकेपछि उनले आफूलाई नै बचाउनु छ, अरू मान्छे कोही आए मार्न भनेपछि उनीहरूसँग लड्न पनि छ, आफू घाइते पनि भएको होला प्यारासुटबाट तल आउँदा, र त्यसपछि आफ्ना साथीलाई भन्नु पनि छ म कहाँ छु, कुन ठाउँमा छु भनेर, र रेस्क्युका लागि त्यसपछि वेट पनि गर्नु छ। अब कति लामो समय पनि लाग्न सक्छ रेस्क्युमा। कुनै कुनै पुराना घटनाहरू छन् जहाँ 7-8 दिनसम्म लागेको पनि उदाहरणहरू छ रेस्क्यु गर्नका लागि। अब उनलाई थाहा छैन कति दिन लाग्न सक्छ, म कुन ठाउँमा छु, मेरा साथीहरू कतिखेर आइपुग्छन्, केही पनि थाहा छैन। यस्तो समयमा मिलिट्रीले गर्ने एउटा ट्रेनिङ काम लाग्छ, SERE भन्ने गरिन्छ, सर्भाइभल, इभेजन, रेजिस्टेन्स र स्केप। सर्भाइभल भनेको आफू कसरी सर्भाइभ हुने, कसरी बस्ने त्यहाँ, यदि आफू कसरी बाँच्ने अथवा जोगिने। इभेजन भनेको अरूबाट डिटेक्ट नहुने, कसरी लुक्ने, कुन ठाउँमा लुक्ने, कहाँ आफ्नो शत्रुहरूले आफूलाई देख्न सक्दैनन्। रेजिस्टेन्स भनेको बाइचान्स लड्नु परिहाल्यो भन्यो भने लड्ने, र यदि बाइचान्स आफू समातियो भनेदेखि आफूबाट कुनै पनि कुराहरू, इन्फर्मेसनहरू नदिने, आफूले सकेसम्म रेजिस्ट गर्ने। र स्केप भनेको भाग्ने प्रयास गर्ने, निस्किने प्रयास गर्ने। यो ट्रेनिङ दिइन्छ मिलिट्रीहरूलाई र त्यही ट्रेनिङ सायद उनले प्रयोग गरेको हुनुपर्छ। उनी त्यहाँबाट निस्किसकेपछि 2 दिनपछि मात्रै, 48 घन्टापछि मात्रै उनको रेस्क्यु भएको। त्यो ठाउँमा उनी जब खसे त्यसपछि उनी एउटा डाँडोतिर गएछन्। उनी त्यसपछि त्यो डाँडोतिर गइसकेपछि त्यहाँबाट आफ्नो साथीहरूलाई सिग्नल पठाए, म यो ठाउँमा छु भनेर। सिग्नल त अमेरिकीहरूले पाए, तर रेस्क्यु अपरेसन त्यस्तो ठाउँमा एकदमै कठिन हुने गर्छ। आफ्नो शत्रुको टेरिटरी छ, एरिया छ, त्यहाँभित्र जानु छ, त्यहाँ को छ, कस्तो छ, के छ, को मान्छे बसेका छन्, कस्तो सुरक्षा छ, केही पनि थाहा छैन। त्यसपछि त्यो सबै प्लान बनाएर जानुपर्ने हुन्छ र त्यसका लागि अमेरिकी कम्ब्याट सर्च एन्ड रेस्क्यु टिमले प्लान बनायो। त्यसपछि हिजो राति एकैपल्ट जुन ठाउँमा उनी बसेको थाहा थियो, जुन ठाउँमा छ भनेर सिग्नल पठाएको थियो, त्यो ठाउँमा गए सबै। राति यो नाइट मिसन हो। करिब 25-30वटा हेलिकप्टर सहित, C-10 सहित सम्पूर्ण आफ्ना एरोप्लेनहरू लगेर त्यो ठाउँमा गए र त्यसपछि करिब 200 जना जति डेल्टा फोर्स र स्पेसल फोर्सलाई प्यारासुटबाट तल खसालेको भन्ने कुरा छ। उनीहरूलाई त्यहाँ खसालिसकेपछि त्यो एरिया सुरक्षित गर्नतिर उनीहरू लागे। त्यहाँ एउटा घेरा बनाइयो, जुन ठाउँमा उनीहरूको आफ्नो सेना खसेको थियो त्यो ठाउँमा त्यसपछि सर्च गर्न सुरु भयो। पिन पोइन्ट एक्युरेसी त हुने भएन, नजिक नजिक कतै हुनुपर्छ भनेर सर्च सुरु भयो र त्यसको वरपर सुरक्षा दिनका लागि माथिबाट हेलिकप्टर र एरोप्लेनहरू घुमिराख्यो। कम्तीमा पनि 8-10 माइलको घेरा बनाइयो, सुरक्षा घेरा। त्यहाँभित्र कसैलाई आउनु नदिने, बाहिरबाट कोही पनि आउनु नपाउने, न गाडी आउनु पाउने न मान्छे आउनु पाउने। यदि कोही देखियो त्यहाँ माथिबाट आकाशबाट त्यहाँबाट कोही भित्र आउनु लाग्छ भन्ने थाहा पायो भनेदेखि त्यहीँ सुट गर्ने, त्यहीँ मारिदिने। आकाशमा पनि सुरक्षा घेरा र जमिनमा पनि सुरक्षा घेरा। यसरी सुरक्षा घेरा बनाइसकेपछि ती मान्छेलाई समात्यो, जो मान्छे त्यहाँ थिए तिनलाई लगेर अब जानुपर्ने भयो। र त्यहाँ दुईवटा प्लेन पनि ल्यान्ड गरिएको थियो, C-130, म यहाँ तल फोटो राख्दैछु। यी प्लेनहरू मान्छे बोक्नमा काम आउँछन् अथवा मान्छेलाई माथिबाट ड्रप गर्न पनि काम आउँछन्। जस्तो प्यारासुटबाट हाम फाल्ने हुन्छ, यी प्लेनबाट हाम फाल्छन्। हाम फाल्न त सक्यो त्यहाँ तल, तर चढ्नका लागि त अब हाम फालेर जान सकिँदैन, न मान्छे उड्न सक्छ। त्यो प्लेन तलै बसाउनु पर्ने भयो जमिनमा। त्यसैले टेम्परेरी एयर स्ट्रिप पनि बनाइयो त्यहाँ। यो प्लेन जुन छ यो सर्ट रनवेमा पनि उड्न सक्छ, करिब 1000 मिटरको रनवे भने उड्न सक्छ र माटो ढुङ्गा जस्तो ठाउँमा पनि उड्न सक्छ, समथर मात्र हुनु पर्यो। त्यसैले गर्दा यी प्लेनहरू प्रयोग भएका थिए। तर दुइटै प्लेन काम नलाग्ने भयो, फर्केर त मान्छे त ल्याइसक्यो। प्लेनमा जाने बेलामा अब त्यो प्लेनमा केही गडबडी भयो होला, उड्न नसक्ने अवस्थामा पुग्यो दुइटै प्लेन। त्यो भइसकेपछि फेरि नयाँ एउटा प्लेन मगाइयो, अर्को प्लेन। त्यो नयाँ प्लेनमा सबै बसिसकेपछि अब त्यो उडाएर जानुपर्ने भयो। त्यहाँ दुईवटा प्लेन उनीहरूका त्यहीँ रह्यो। अब त्यहाँबाट लग्न सक्ने स्थिति रहेन। अमेरिकन प्लेन इरानी भूमिमा रहने भयो र भोलिको दिनमा इरानीको हातमा त्यो प्लेन लाग्यो भनेदेखि त्यसको विभिन्न कुराहरू उनले हेर्न सक्छन्, रिभर्स इन्जिनियरिङ गर्न सक्छन्, त्यसका सुरक्षाका के के कुराहरू थिए त्यहाँ सबै कुराहरू पत्ता लाग्न सक्छ, या अन्य कुराहरू पनि त्यहाँबाट इरानीहरूले सूचना लिन सक्छन् भन्ने हिसाबले ती दुइटै प्लेनलाई उड्ने बेलामा आफूले ध्वस्त गरेर त्यहाँबाट निस्के। यसरी सयौँ सैनिक एकैपटक गएर एउटा पुरै एरियालाई नै घेरेर त्यस माथिबाट पनि फेरि एरोप्लेनहरू र हेलिकप्टरहरूले त्यो चारै एरिया घेरेर त्यहाँबाट आफ्नो एकजना सैनिक उठाएर लगेर गए अमेरिकनहरू। यसरी एउटा स्पेसल अपरेसन पुरा भयो। यो अपरेसन सफल हुनुमा एउटा अर्को कारण पनि छ। अमेरिकीहरूले साहस त देखाएकै हो, उनीहरूसँग त्यो सैन्य क्षमता त छ, तर अर्को कुरा के हो भने यो एउटा निर्जन एरियामा गरिएको अपरेसन थियो। यो ठाउँमा अब आइआरजिसीका सेना पनि थिएनन्, इरानी सेना पनि खासै थिएनन् त्यो। अब पहाडमा को सेना गएर बस्छ? सेना त लड्ने ठाउँहरूमा होला या कुनै इम्पोर्टेन्ट ठाउँमा थियो होला। त्यसैले गर्दा त्यो ठाउँमा पुग्नका लागि इरानीहरूलाई पनि टाइम लाग्यो र इरानीहरूलाई पनि थाहा भएन कि कुन ठाउँमा यो खसेको छ भनेर। त्यसैले गर्दा उनीहरूले टिभीबाट यो मान्छे भेटायो भनेदेखि 50,000 हो कि कति हजार डलरको इनाम राखेको कारण पनि त्यही हो। उनीहरूले आफूले खोज्न सक्थ्यो भने आफै खोजेर पक्रेर लान्थ्यो होला। त्यसैले मान्छेलाई खोज 50,000 दिन्छौँ भनेर पठाएको कारणै त्यही हो। अब त्यत्रो ठुलो जङ्गल छ, त्यति ठुलो पहाड छ, कहाँ खोज्ने एकजना मान्छे, त्यो त सियो हरायो जस्तै भयो उनीहरूका लागि। त्यसैले गर्दा पनि अमेरिकनहरूले त्यो एक्सट्र्याक्सन अलिक सजिलै गर्न सके। यदि यही कुनै सिटीतिर भएको भए या कुनै ठाउँमा जुन ठाउँमा सजिलै पुग्न सक्ने ठाउँ हुन्थ्यो भनेदेखि त्यो ठाउँमा यिनीहरूले धेरै रेजिस्टेन्स बेहोर्नु पर्थ्यो।
र अमेरिकाको पनि धेरै ठुलो क्षति हुन सक्थ्यो। तैपनि जसरी आफ्नो सबै मिसन छोडेर, अब सबै काम छोडेर एउटा मान्छे एक्सट्र्याक्सन गर्न जसरी गए यी मान्छेहरू, त्यसको साहसको कदर गर्नैपर्छ र अमेरिकीहरूले त्यो साहस देखाए र आफ्नो एकजना सेना उठाएर ल्याए। त्यो ल्याउने बित्तिकै ट्रम्प फेरि बौलायो। ट्रम्पले यहाँ तल के लेख्यो भनेदेखि हामीले त्यहाँबाट आफ्नो मान्छे ल्याएर आयौँ, हामीले गजब गऱ्यौँ, यहाँ खतरा गऱ्यौँ भनेर भने र त्यसपछि गाली गर्न सुरु गरे। अब तैँले मान्छेस् कि सिद्धाइदिउँ भनेर एफ भन्दै गाली मुखै छाडेर गाली गर्दैछन् ट्रम्पले तल, इरानलाई सिधै मुख छाड्दैछन्। अब समस्या हुनसक्छ। अब के समस्या हुनसक्छ भने ट्रम्पको हिम्मत अब झन् बढेर गयो। आफ्ना सेनाहरू इरानभित्रै गएर इरानको एउटा क्षेत्र नै घेरेर त्यहाँबाट एकजना मान्छेलाई उठाएर ल्यायो। इरानभित्रै गएर आफ्नो एकजना पनि क्याजुअलिटी भएन, हालाकि उसले 3वटा विमान गुमाउनु पर्यो, तैपनि मान्छे समातेर ल्यायो। अब हिम्मत बढेर गयो, अब त हामी भित्रै घुस्न सक्ने रहेछौँ, यिनीहरूलाई भित्रै गएर हान्न सक्नेछौँ भन्ने हिम्मत बढेर गएको छ। यसले के समस्या ल्याइदिन सक्छ भने ट्रम्पले भोलि ठोक भाइ भित्र जाऊ भनिदिन सक्छ। ट्रम्पको दिमाग हो, जे पनि भनिदिन सक्छ। आफ्ना दुई चारजना सैनिक मरे नि केही भएन, तर जाऊ अब ठोकिदेऊ भनेर भनिदिन सक्छ। र यो जुन पोस्ट छ यसले पनि त्यस्तै देखाउँछ कि अब एकदमै दिमाग खराब भइसक्यो ट्रम्पको भन्ने जस्तो देखिन्छ। यसले गर्दा समस्या अब अरबमा हुनेवाला छ। इरानले अमेरिकालाई त हान्न सक्दैन, अमेरिकासँग ऊ जान पनि जाँदैन, पुग्दा पनि पुग्दैन। हान्ने उसले या त इजरायललाई हो या अरबका देशहरूलाई हो। आँखाको बदला आँखा, खुट्टाको बदला खुट्टा भनेको छ। यता अब ट्रम्पले हान्ला, यसले हान्ने हो उता अरबतिर। अरबमा हाम्रा थुप्रै नेपाली दाजुभाइहरू छन्। त्यो ठाउँमा अब हान्न सुरु गरेपछि अहिले पनि कति मान्छेहरू गम्भीर घाइते भए भन्ने सुनिएको छ। 5जना मान्छे 3 दिन पहिले नेपाली घाइते भयो भन्ने कुरा छ, त्यसपछि फेरि अरू घाइते भयो भन्ने कुरा छ। र नेपालीहरू त्यस्तै ठाउँमा इन्डस्ट्रीमा बाहिर लेबर यताउता काम गर्ने ठाउँमा जुन जुन ठाउँमा नेपाली हुनुहुन्छ त्यो ठाउँमा अब खतरा हुनसक्छ। इरानले हान्ने यतैतिरै हो। इरानले हान्न सुरु गर्यो भनेदेखि आजसम्म घुँडा टेकाउन सकेको छैन। एकजना इरानमा खसेको मान्छेलाई अमेरिकी सेनाले उठाएर लग्यो, त्यो एउटा रेस्क्यु मिसन हो। त्यो हुनु र त्यहाँ भित्रै गएर इरानभित्रै गएर झगडा गर्नु धेरै ठुलो फरक हुन्छ। तैपनि अब ट्रम्पको हिम्मत बढ्यो, मेरो त सेना भित्रै गएर ल्याउन सक्ने भयो भनेर आदेश दिइदिन सक्छ। यस्तो अवस्थामा नेपालीलाई धेरै समस्या पर्न सक्छ र नेपाल सरकारले खोज खबर गर्नुपर्छ, मेरा नागरिक कस्तो अवस्थामा छन्, को को घाइते भएका छन्, उनको उपचार कस्तो भइरहेको छ, उनको घर परिवार कस्तो अवस्थामा छ, जस जसको मृत्यु भयो उनीहरूको के हुँदैछ, क्षतिपूर्ति पाए कि पाएनन्, या उसको परिवार कस्तो अवस्थामा छ भनेर नेपाल सरकारले अब खोज खबर गर्न सुरु गर्नुपर्ने हुन्छ। अरबमा धेरै ठुलो समस्या आउला जस्तो छ। त्यसैले गर्दा पनि हाम्रा नागरिकहरू सुरक्षित छन् कि छैनन्, यदि छैनन् भनेदेखि ज्यानभन्दा ठुलो त केही कुरा भएन। उनीहरूलाई बचाउने के उपाय अपनाउन सकिन्छ, या उनीहरूलाई टेम्परेरी घर फर्काउने हो कि या सुरक्षित स्थानमा बसाउने हो, के गर्ने हो, या कस्तो किसिमको सूचना जारी गर्ने हो जसले उनको ज्यान बचोस् भन्ने नेपाल सरकारले एकदमै ध्यान पुगाउनु पर्ने देखिन्छ। किनकि ट्रम्प अब मुखै छोडेर गाली गर्दैछन् र अरबको स्थिति अब गम्भीर होला जस्तो देखिएको छ। Thank you very much. I'll see in the next video.